यो कमल पोखरी काठमाडौँको राजधानी यो कमल उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो कमल पोखरी छठ पूजा समाजद्वारा आयोजित यस कार्यक्रममा
खोइ राष्ट्रपति कहाँनिर त?
हाम्रो कमल पोखरीमा महामहिम उपराष्ट्रपतिज्यू सवारी हुने कार्यक्रम रहेको छ। मन्त्री पर्दछ। हामी यो कमल पोखरीमा आउनुभएका दाजुभाइहरू, आदरणीय भक्तजनहरू, सम्पूर्ण मान्य गगन कुमार थापा छ। अब अलि अँध्यारो पनि हुँदै गइरहेको छ। बत्तीले कमल पोखरीलाई स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हामी कमल पोखरीको यो छठी माईको विशेष कार्यक्रममा रहेका छौँ। यो कमल पोखरीलाई यहाँसम्म पुर्याउनु कुराहरू राखिदिनु हुन र अहिलेसम्म भएका कुराहरू राखिदिनु हुन म हाम्रा
एउटा नमुना पर्यटकीय क्षेत्र बनाउने लक्ष्य लिएर अघि बढेका थियौँ। सुरुको वर्षमा नै कमलपोखरीको छठ पूजामा सहभागी हुनुभई अवलोकन गर्नका साथै पोखरीको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाली कला र संस्कृतिको जगेर्नाको साथसाथै कमलपोखरीको विकास निर्माणको लागि लक्ष्य जानकारी गराउँदछु। योभन्दा पहिला पश्चिमपट्टिको घाट निर्माण गर्न पूर्व मन्त्री माननीय श्री गगन
राजा सिंहज्यूलाई उहाँले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना
पूर्व मन्त्रीज्यू माननीय गगन थापाज्यू।
दीर्घायु रोग र मनोकामना पुरा हुने हाम्रो जनविश्वासको आधारमा यो छठ पूजा गरिएको छ र यसले एउटा चाहिँ महत्त्वपूर्ण काम के।
सम्म तराईदेखि हिमालसम्म फैलियोस् र यो सब जोड्ने काम पनि भइरहेको छ र यसै क्रममा आफ्ना
मान्यवर, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तहरू, नपाइकन आउनेलाई अतिथि भनेर भन्छौँ। र तिथिमिति तोक्ने, कार्यक्रम बनाउने सबै कुरा भइसकेपछि अतिथि अहिले छठको महत्त्वको बारेमा चर्चा गर्ने क्रममा यसो केही।
नमस्ते, म उमा घिमिरे। छठी माताको पूजा आज गरिरहेछौँ हामीहरू यहाँ सबैजना मिलेर होइन। हामी धेरै नै खुसी भएको छौँ। सब साल हामीले गाउँमा गरिरहन्थ्यौँ, यसपालि हामीले काठमाडौँमै गरिरहेछौँ। धेरै राम्रो लागिरहेछ, धेरै खुसी लागिरहेछ। अलिकति कठिन चाहिँ हुन्छ काठमाडौँमा है, के वातावरण अलिकति मिल्दैन, चोखो निदो धेरै गर्नुपर्छ छठी माताको पूजामा, त्यही भएर थोरै हल्का वातावरण अलिक मिल्दैन, किनभने हामी भाडाको घरमा बस्दा अलिक गाह्रो हुने रहेछ। यसपालि सब साल गाउँमै गर्थेँ, यसपालि मैले यहीँ गरिरहेको छु।
कसरी पूजा गर्नुहुन्छ? यो पूजा विधिको बारेमा थोरै बताइदिनु न।
विधिको बारेमा भन्नुपर्दा बहिनी, सुरुमा हामीले गोदन कुट्ने, नुहाइ धुवाइ गर्ने, अनि गोदन कुट्ने, गोबरलाई हामीले पूजा आजा गर्ने होइन, अनि गोबरमा हामीले गोदन कुट्ने, त्यसपछि हामीले त्यो सकिन्छ। अनि भोलिपल्ट हामीले नगी खाने, आफ्नो इष्टमित्रहरूलाई बोलाउने, नुहाइ धुवाइ गर्ने होइन, खिरपुरीहरू बनाउने, अनि खिरपुरी बनाएर आफ्नो इष्टमित्रहरूलाई सबैलाई खुवाउने, पूजाआजा गर्ने, अनि आफूले खान मन लागे खाने, नखान मन लागे नखाने, खिरपुरीहरू अलिअलि होइन। अनि त्यसपछि अनि उपास बस्ने, त्यही हो।
कति भयो व्रत बस्नुभएको? यो 2-3 दिनसम्म बस्नुपर्छ भन्ने छ नि।
मैले चाहिँ गरेको 5 वर्ष हुन्छ, अब 5 वर्ष भयो।
पूजा गर्दाखेरि चाहिँ के आशा राखेर गर्नुहुन्छ, के महत्त्व छ यो छठ पूजाको?
छठ पूजाको आस्था भन्नु चाहिँ अरूले भनिरहेको उसले गरेर चाहिँ अब हरेक हामीले मागेको केही चिजहरू पुरा हुन्छ भन्नुको लागि हाम्रो आफ्नो घर फ्यामिलीमा होइन, घर परिवारको लागि हामीले लिने हो। राम्रो
हजुरले चाहिँ के माग्नुभयो, के आशा राखेर पूजा गर्दै हुनुहुन्छ आज?
खासै केही त्यस्तो त मागेको छुइनँ, मेरो फ्यामिलीहरू राम्रो होस् होइन, मेरो बालबच्चाहरू राम्रो होस्, त्यतै मात्र हो चाहेको।
यहाँ पूजा गर्दाखेरि हजुरले यो केराहरू के के फलफुलहरू राख्नु भएको छ होइन, यसको छुट्टै महत्त्व छ कि फलफुलहरूको के छ त्यस्तो?
छुट्टै महत्त्व छ बहिनी यसमा, किनभने सब चिज धुइधाइ पारेर होइन, सरसफाइ एकदम चोखो निदो गरेर गर्नुपर्छ होइन। त्यसै कारणले एकदम यसलाई बच्चाहरूले छुनु हुँदैन, अनि जुठो अलिकति पर्नु हुँदैन होइन, उतिनिखेर फेरि जुठो औठो भयो भने उतिनिखेर नराम्रो अलिकति हुनसक्छ, त्यही हो।
विशेष गरेर उदाउँदो र अस्ताउँदो सूर्यको पूजा गरिन्छ भनिन्छ होइन, यसको बारेमा पनि केही भनिदिनु न।
सूर्यको पूजा चाहिँ हामीले सुरुमा घाटमा आउने, घाटमा आउँदाखेरि अब सूर्यको हामीले यहाँ सबै साझ्या घाट राख्ने, सूर्यको पूजा गर्ने होइन, सूर्यलाई जल चढाउने। अनि अब अहिले हामीले फेरि सूर्य अस्ताउने बेलामा फेरि सूर्यको पूजा गर्ने, अनि हामी रातभर जागरमा यहीँ घाटमै बस्ने, अनि भोलि बिहान फेरि सूर्य अस्ताउनुभन्दा अगाडि नै आएर यहीँनिर बस्ने घाटमा नुहाइधुवाइ गरेर अनि सूर्यलाई जल दिने, अनि भोलिदेखि चाहिँ सकिन्छ छठ पूजा।
रातभरि जागरण बस्नुहुन्छ होइन, गाह्रो त हुन्छ होला नि, के कस्तो छ यता व्यवस्था, यहाँलाई के थाहा छ?
व्यवस्था त मैले खासै देखिनँ बहिनी होइन, किनभने यहाँ हामीले हेरिरहेको छौँ, आफैले अलिअलि मिलाएर होइन गरिरहेको छौँ। व्यवस्था खासै छैन, हामीलाई यहाँ यति ठाउँ लिएको पनि 500 रुपियाँ हामीले तिरेर बसेको छौँ। व्यवस्था चाहिँ खासै देखिनँ, एउटा यो तिरपाल मात्रै छ व्यवस्थाकोमा।
यो छुट्टै पैसा तिर्नुपर्छ यो बस्ने, यो पूजा गर्ने ठाउँको लागि पनि?
सिस्टम हो बहिनी, यो टिकट सिस्टम हो। हामीले अब यति ठाउँ लिएर बस्यौँ, हामीले छुट्टै पैसा तिर्ने हो 500 रुपियाँ, 500 रुपियाँ तिरेर अनि उ गरेर बसेछौँ अहिले।
यहाँलाई चाहिँ चाडपर्वहरूमध्येमा छठ पनि भर्खरै दसैँ सक्यो, तिहार सक्यो होइन, छठ भित्री हो, त्यो मध्येमा मनपर्ने पर्व चाहिँ कुन हो हजुरको?
मलाई सबभन्दा मनपर्ने त दसैँ नै हो। अनि दसैँपछि तिहार अब आफ्नो दाजुभाइको लागि लिने हो, तिहारको टिका होइन दाजुभाइको लागि लिने हो। त्यसपछि यो म त छठ भनेको चाहिँ हामीले अब केही भाकल हुन्छ, मन्नत मागिरहेको हुन्छौँ होइन, त्यो मन्नतको लागि लिने हो हामीले छठ चाहिँ।
हस्, कुराकानीको लागि धन्यवाद हजुरलाई।
हजुर हुन्छ, thank you so much.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम इन्द्राणी श्रेष्ठ।
छठ विशेष कुराकानीमा छौँ हामी होइन, आज छठको अन्तिम दिन भनौँ होइन, के कसरी पूजा गर्दै हुनुहुन्छ, यो पूजा विधि बारेमा यस्तो केही भनिदिनु न।
हजुर, हिजोदेखि चोखो बस्ने होइन, चोखो बसेर एक छाक खाएर आज चाहिँ नि साँझ पर्दाखेरि होइन सूर्यनारायण ऊ भयो बेलामा चाहिँ नि पूजा गर्ने हो होइन। हजुर, छठी माताको। हजुर, सूर्यनारायण चाहिँ नि अस्ताउने बेलामा पूजा गर्ने। हजुर,
यहाँ हजुरले सामानहरू जुन राख्नु भएको छ नि पूजा गर्नको लागि, त्यो सामानहरूको बारेमा भनिदिनु, के के चाहिँ चाहिँदो रहेछ पूजा गर्नलाई?
पूजा गर्नलाई नरिवल चाहिन्छ होइन, नरिवल, फलफुलहरू, अब त्यो पकवानहरू, अनि पूजा सामान, फुलहरू, माला सबै चाहिन्छ।
यहाँको विचारमा चाहिँ छठ पर्वको के महत्त्व छ?
धेरै नै महत्त्व छ हाम्रो। अब त्यही हो, सौभाग्य पनि हो होइन, बच्चाहरूलाई राम्रो हुने, आफूलाई पनि राम्रो हुने, भगवान्को आस्था हुने, भगवान्को माथि एकदम छ।
हजुरले चाहिँ के माग्नुभयो छठी देवीलाई आज?
मैले भगवान्लाई, भगवान्को भक्ति जहिले पनि रहोस् होइन, त्यही हो, भगवान्ले पनि दिनुहुन्छ नि हेरेर। हजुर,
कति वर्षदेखि मनाउँदै आउनु भएको छ यहाँले छठ?
मैले धेरै त भएको छैन, 4 वर्ष जति भयो होला मैले मनाएको।
पहिला पहिला चाहिँ छठ पर्व अलिकति मधेसी समुदायका मान्छेहरूले, तराईका मान्छेहरूले मात्रै मनाउनुहुन्थ्यो होइन। अहिले यता सबैले पहाडी समुदायका मान्छेहरूले पनि मनाउन थाल्नु भएको छ होइन। त्यसमा चाहिँ के लाग्छ हजुरलाई, के भन्नुहुन्छ?
त्यो भगवान्कै ऊ हो होइन, अब तराईको मात्रै होइन, हामी सबै भगवान्कै ऊ हो, त्यही भएर सबैले मनाए पनि हुन्छ।
अनि हिजोबाट व्रत बस्नु भएको छ होइन, कतिको गाह्रो भएको छ? यो 2-3 दिनसम्म व्रत बस्दाखेरि गाह्रो हुन्छ नि होइन, के छ?
त्यही हो, गाह्रो त हामीलाई भएको छैन होइन, भगवान्को आस्था भएपछि गाह्रो हुँदैन।
के के खानुहुन्छ व्रत बस्दाखेरि? के के पनि खानुहुन्न?
अहिले त आज त खानु हुन्न, भोलि चाहिँ नै हुन्छ खाना पनि।
रातभरि जागरण बस्ने पनि चलन छ होइन, यो पूजा आजको दिन भोलि बिहानसम्म पूजा गरिन्छ, जागरण बसिन्छ। हजुरले के गर्नुहुन्छ? जागरण बस्नुहुन्छ कि बस्नुहुन्न?
हामी चाहिँ नि अब यहाँ पूजासुजा सिधेपछि त्यतिको अब रातभरि बस्ने मान्छे पनि छ होइन, त्यतिको बस्नु त हामी चाहिँ बस्दैन, बस्ने मान्छे पनि हुनुहुन्छ। हामी त घरमै जाने हो अहिले पूजा गर्ने।
यति बेला भनेको चाडपर्वको माहौल छ होइन, दसैँ तिहार त सकिसक्यो, छठ चलिरहेको छ यति बेला होइन। हजुर चाडपर्वहरूमध्ये चाहिँ कुन चाडपर्व चाहिँ मनपर्छ?
मलाई हजुर, मलाई चार यो साउन सोमबार पनि मनपर्छ होइन। चाड चाहिँ नि अब भाइटिका त्यो तिहार भयो, अब सबै मनपर्छ।
हस्, हजुरलाई कुराकानीको लागि धन्यवाद।
हजुर, धन्यवाद, हजुरलाई पनि धन्यवाद है, भगवान्को उसमा सबैलाई।
नमस्कार, हजुरको नाम?
नमस्ते, अनु रौनियार।
पूजा सक्नुभयो?
पूजा अहिले सक्नु भएको छैन।
के के गर्नुभयो अहिलेसम्म? पूजा त गर्नुभयो केही त होइन, के कसरी पूजा गर्नुभयो?
हामीले हिजोदेखि नै व्रत बसेको हो। बेलुका एक छाक खान्छ खिर र खिर रोटी, अनि त्यसपछि खाँदैन।
कसरी पूजा गर्नुहुन्छ? यो पूजा विधि बारेमा पनि बताइदिनु, के के गर्नुपर्छ पूजा गर्दाखेरि छठ पर्वको?
तो बोल कौन चीज?
बोल न तू बोल, पूजाको विधि बता
तो कौन चीज पूजा हो? छठ पूजा मोहरू को
आदरणीय व्यक्तित्वहरूलाई
2 दिन को व्रत हो।
हामीले बिहानदेखि नुहाइ धुवाइ गरी फेरि चोखो गरेर अनि नारियल अनि भोक्टो यिनीहरू सबै राखेर ठेकुवा चाहिन्छ हाम्रो, पुडी चाहिन्छ, फलफुल हुन्छ।
पूजा पाठ करने चोखे फल फूल
अनि 3 बजे हामीले यहाँ घाटमा आउनुपर्छ पोखरामा।
त्यही पूजा।
अनि रानी पोखरी आयो, अनि अब बेलुका सूर्यास्त सकेपछि मात्रै घर फर्किने, फेरि बिहान 3 बजे राति नै आउन पर्छ।
हजुरलाई चाहिँ छठ पर्वको महत्त्व के लाग्छ, कस्तो महत्त्व लाग्छ हजुरलाई?
हाम्रो एकदम चाडपर्व हो, हामीले जे माग्यो त्यो पुरा हुन्छ, एकदम चाडपर्व हो। हामीले एकदम मनले गर्नुपर्छ, झुटो सुटो यसमा केही चल्दैन। चोखै लुगा चाहिन्छ, सबै नयाँ नै चाहिन्छ।
छठ पर्वको बेलामा चाहिँ छठी मातालाई के नर्मली चाहिँ के मागिन्छ, हजुरले के माग्नुभयो आज?
अब त्यही त हाम्रो नि त्यही हो, सुख शान्ति समृद्धि माग्छ। हाम्रो जे माग्यो सबै पुरा भइरहेछ, त्यही भएर हामीले व्रत बसिरह
मागेको जति सबै पुरा हुन्छ।
हामीले सबै पुरा भइरहन्छ।
यहाँको चाहिँ चाडपर्वहरूमध्ये सबैभन्दा मनपर्ने पर्व चाहिँ कुन हो?
त्यही हो, छठ पर्वै हो हाम्रो सबभन्दा ठुलो चाडपर्व भनेको त्यही हो, छठ पूजा नै हो।
रातभरि जागरण बस्नुपर्ने हुन्छ होइन, अब 2 दिनसम्म भोकै बस्नुपर्ने हुन्छ। के छ यो छठ व्रत बस्दाखेरि केही खाना पनि मिल्छ कि भोकै बस्नुहुन्छ?
भोकै बस्ने हो, एक छाक मात्रै बेलुकाको, हिजोको बेलुकामा खिर र रोटी खाएको मात्रै हो।
गाह्रो हुँदैन?
गाह्रो त भइहाल्छ नि, तर अब सहनै पर्यो, त्यही हो, सहनै पर्छ, हामीले व्रत गर्नै पर्यो।
हस्, यहाँको पूजा सफल होस् र कुराकानीको लागि धन्यवाद।
हस्, thank you.